यो मरेका अट्टसँगले राखेको छु। हेलो हाई नमस्ते सबैजनालाई, गुड मर्निङ। अनि म विकास लिम्बू हाल साइप्रसबाट सबैजनालाई एकमुष्ट welcome छ मेरो न्यू भ्लगमा। अहिले चाहिँ आज चाहिँ म तपाईँहरूलाई मैले काम गर्ने, मेरो काम गर्ने, मैले कस्तो काम गर्छु भनेर तपाईँहरूलाई मैले देखाउन गइरहेको छु होइन। अहिले ठ्याक्कै बिहानको 5 बजिरहेछ होइन, देख्न सक्नुहुन्छ यो भेडाहरू हो होइन। अनि म काम गर्ने ठाउँ चाहिँ अब भेडा फार्म हो। लगभग यहाँनिर मैले काम गर्ने ठाउँमा चाहिँ लगभग 6-7 हजार भेडा छ होला टोटल होइन। अनि हामीले चाहिँ बिहान र बेलुका गरेर दुई सिफ्ट काम गर्छौँ क्या, बिहान 5 बजीदेखि 10 बजीसम्म अनि बेलुका पनि 5 बजीदेखि 10 बजीसम्म हो गाइस होइन। अनि आज चाहिँ कस्तो हुन्छ भेडा, अब हुन्छ नि त हाम्रो नेपालतिर त भेडा त अब होइन माथि माथि लेकमा मात्रै दिने हो, तर थोरै थोरै दिन्छ। यहाँ चाहिँ अब लगभग 2000 भेडा दिन्छौँ क्या हामीले, बिहान 2000 बेलुका 2000 होइन। त्यसले गर्दाखेरि आज अनि मैले एग्रिकल्चरको बारेमा पहिलादेखि नै भन्दै आइरहेको छु, एकदम गाह्रो हुन्छ भनेर होइन। म तपाईँहरूलाई आज अब मैले काम गर्ने कसरी काम गर्छु भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि thank you so much सबैजनालाई, मलाई यति धेरै माया र सपोर्टको लागि होइन। तपाईँहरूले मैले सोचेको पनि थिइनँ जिन्दगीमा लाइफमा युट्युब गरेर चाहिँ अब यस्तो हुन्छ भनेर होइन। तर अब 1000 पनि सब्सक्राइब हुँदैन होला भन्ने सोचेको थिएँ क्या, तर अलमोस्ट 4000 पुग्न आँटेको छ मेरो सब्सक्राइब होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि, माया र सपोर्टको लागि तपाईँहरूप्रति एकदम आभारी हुनेछु म। अनि गाइस आज चाहिँ त्यही हो होइन, जो पनि यदि मलाई हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूको माया र स्नेहप्रति एकदम आभारी छु होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई thank you so much भन्दै आज तपाईँहरूलाई म होइन यस्तो छ होइन, आज तपाईँहरूलाई म चाहिँ यस मैले कस्तो काम गर्छु भनेर तपाईँहरूलाई म देखाउनु गइरहेको छु है त गाइस। ल भेडा यस्तो छ गाइस होइन, यिनीहरूलाई चाहिँ यसरी खोलिदिएर ल ए ल जाऊ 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 जाऊ, लाइट बाल्नुपर्छ गाइस, लाइट लाइट लाइट, ए हेल हेल लाइट बाल्नुपर्छ, लाइट लाइट लाइट। भेडाहरू टन्नै छ होइन, हे ल यस्तो छ भेडाहरू गाइस, यत्तिको छ भेडा। लगभग यो हामीले हाम्रो काम गर्ने फार्ममा चाहिँ लगभग 7000 टोटल भेडा छ होइन। ओ पर परसम्म छ यस्तो छ। है हेल हेल, अब यिनीहरू चाहिँ दुध दुने हो होइन, दुध दुनुको लागि यस्तो छ गाइस। अब 5 बजीदेखि 10 बजीसम्म हान्नुपर्छ बिहान, अनि बेलुका दुई सिफ्ट काम गर्नुपर्छ। अनि त्यही हो गाइस, 5 बजीदेखि बिहान 5 बजीदेखि लगभग 10 बज्छ। अनि फेरि रेस्ट गऱ्यो, खानासाना खायो होइन, अनि फेरि बेलुका 5 बजीदेखि फेरि बेलुका 10 बजीसम्म क्या। ल हेल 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 सँगैको साथी हो हवाई जहाजमाथि। अब के गर्नु गाइस, यो चाहिँ अब एग्रिकल्चर भिजामा आइयो होइन। एग्रिकल्चर भिजामा चाहिँ आएर लास्ट दुःख पाइयो। एग्रिकल्चर भिजा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ फेरि चेन्ज गर्नु नपाउने क्या, एग्रिकल्चरमै काम गर्नुपर्ने। अब पहिला चाहिँ साइप्रसमा कस्तो थियो भने जे होस् एग्रिकल्चर भिजा अब आफूलाई भिजा मन नपरे अनि चेन्ज गर्नु मिल्ने थियो रहेछ। प्लस तपाईँको रिफ्युजी भएर पनि काम गर्नु पाउने थियो क्या, रिफ्युजी भएर जस पैसा कमाउने अब अलिकति हुन्छ नि त, अब सेलरी थोरै हुन्छ नि त यहाँ त। अब म त यहाँ काम गरेको 3 वर्ष भइसक्यो होइन, अनि अहिले स्टिल अब मेरो सेलरी चाहिँ अब 700 छ क्या, तर अब नयाँ केटाहरूको त अब 550 छ। अनि खानु पऱ्यो होइन, कमाइ नै हुनुपर्ने हो। अब यस्तो छ बच्चाहरू हेर्नु जन्माएको होइन, बच्चा जन्माइरहेको छ। यो यसले जन्माएको बच्चा है। अनि यता आउनु खोज्छ माया झेक्नेहरू। यो चाहिँ वेटिङ एरिया भएको भित्र जाने होइन। अनि त्यही कारण म चाहिँ के भनिरहेको थिएँ भने अब त्यही त अब 550मा अब होइन आफैले खानुपर्छ होइन, 550 भन्दा माथि सेलर नै हुन्न क्या एग्रिकल्चरमा, जहीँ पनि होस् 550 भन्दा सेलर नै हुँदैन। किनभने मैले यो अब दुईवटा काम चेन्ज गरेको हो होइन, यो चाहिँ लास्ट अप्सन थियो क्या। अब कि इलिगल हुनु पऱ्यो होइन, अनि कि अब नेपाल फर्किनु पर्ने थियो क्या सिचुएसन। अब नेपाल कसरी फर्किने होइन, त्यत्रो लगानी गरेर आएको, ऋण साउ गरेर आएको मान्छे, अनि अब जसरी भए पनि काम गर्नै पर्ने थियो क्या। अनि त्यही भएर अब लास्टमा गएर अब काम पहिला चाहिँ अब कस्तो रिफ्युजी पनि अहिले एकदम अब लिँदैन, रिफ्युजी अहिले रेजेक्ट गर्छ होइन, नेपाल पठाएको पठाएको पक्रेर। अनि अब रिफ्युजी पहिला चाहिँ अब रिफ्युजी भनेको चाहिँ अब कतिले नबुझ्न होला होइन, रिफ्युजी भनेको चाहिँ शरणार्थी भएर काम गर्ने हो क्या। मेरो नेपालमा काम गरी खाने बाटो परिवार सरिवार केही पनि छैन, म चाहिँ एक्लो हुँ, त्यही भएर म चाहिँ यहीँ बसेर सरकारलाई उ गरेर कमाएर खान्छु भन्ने खालको एउटा हुन्थ्यो क्या। अनि त्यो पनि हाम्रो पालामा चाहिँ एकदम उ थियो क्या, बन्द भइसकेको थियो। त्यसले गर्दाखेरि एकदम गाह्रो, यो भनेको लास्ट अप्सन थियो क्या हाम्रो, मेरो लागि चाहिँ होइन, सबैको लागि एग्रिकल्चरको लागि चाहिँ। अनि त्यही भएर चाहिँ एग्रिकल्चरमा चाहिँ मैले चाहिँ त्यही भएर तपाईँहरूलाई चाहिँ पहिलादेखि नै भन्दै आइरहेको छु, नआउनु होला कोही पनि, एग्रिकल्चरमा चाहिँ गाह्रो हुन्छ भन्नुको कारण चाहिँ त्यो गाइस है। ल गाइस अब तपाईँहरूलाई म काम देखाउँछु कस्तो हुन्छ काम के हुन्छ होइन। अनि एकदम मलाई जो कसैले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। अनि यो भिडियो चाहिँ जति पनि सेयर गरिदिनु होला क्या, ताकि अब आउनु खोज्नु भएको साइप्रसमा एग्रिकल्चरमा अझ अब स्पेसल्ली चाहिँ सिप फार्ममा चाहिँ, अब यो त हाम्रो यो त ठुलो फार्म छ होइन, ठुलो फार्म छ, त्यसमा त बाहिर चराउनु लानु पर्दैन भेडाहरू। अब तपाईँको सानो सानो फार्ममा 100-200वटा फार्ममा त बाहिर चराउनु लाने भयो, नेपालमा जस्तो क्या गोठालो गए जस्तै हो। ल गाइस अब तपाईँहरूलाई म देखाउँछु मेरो काम है त कस्तो हुन्छ, माया गर्नु होला। कहाँ केटाहरू के भन्छ भिडियो नबना भन्छ क्या केटाहरूले होइन क्या, लजाउँछ केटाहरूले। अब म चाहिँ फेरि केटाहरूलाई थाहा छैन युट्युबमा हाल्छ भनेर होइन। अनि कहिलेकाहीँ यसो भिडियो बनाउनु खोज्दाखेरि लुक्छ क्या केटाहरू, नबना लाज हुन्छ होइन। इन्डियनहरू छ। अब हामी चाहिँ टोटल यो फार्ममा चाहिँ लगभग हामी 15-16 जना छौँ। अहिले तपाईँहरूलाई म देखाउँछु कसरी घाँस हाल्छ होइन, कसरी दाना हाल्छ, अनि कसरी बच्चा हेर्छ, बच्चा कसरी हुर्काउँछ भनेर सब डिटेलमा म तपाईँहरूलाई देखाउँछु गाइस होइन। त्यही अब भिडियो बनाउँदाखेरि चाहिँ केटाहरूलाई अलिक लुकाइ लुकाइ बनाउनु पर्छ कि थाहा छैन होइन। अनि अर्को कुरा भेडा फार्ममा अब पहिला चाहिँ अब हाम्रो नेपालमा अब होइन गाई बस्तुको गोबरहरू पनि ए दिदीले सोर्छ आमाले सोर्छ भन्ने अब हामी होइन, अहिले आएर यहाँ चाहिँ अब बाध्यता हो क्या, अब यो आफ्नो देश होइन होइन, दुःख लाग्छ कहिले काम नगरेको पनि गर्नुपर्छ क्या लाइफमा। अब छोरा मान्छे भएपछि है अनि जिम्मेवारीहरू छ होइन, अब घर परिवार हेर्नु पऱ्यो, त्यसको लागि पनि गर्नै पर्ने हुन्छ कि अर्काको देशमा आएपछि चाहिँ यो गर्छु त्यो गर्छु भनेर हुन्न होइन, अनि बाध्यता हो।
गर्नुपर्छ। अब रहर त कहाँ थियो र यस्तोमा काम गर्ने होइन, अब बाध्यता बस गर्नु पुग्यो। अनि नाकले त गाइस यार, यो नाकले त कामै गर्दैन क्या। अब 3 वर्ष भइसक्यो होइन गोबर सुँघ्दा सुँघ्दा नाकले त केही कामै गर्दैन, मरिसक्यो क्या नाक गाइस, त्यस्तो छ क्या हालत है। त्यस्तो छ गाइस।
दुध कसरी दुहिन्छ हेर्नु है त। म दुध दुहेर देखाउँछु, केटाहरू पनि छ होइन।
यस्तो थुनिन्छ गाइस, यो यसरी दिने हो, पक्रिने हो हातले होइन। यो सकेको हो, यसरी दिएर टससँगले। यो मिसिन हो, मिसिन तान्छ तर ट्याङ्की हो, त्यहाँबाट पाइपले उता ठेल्ने हो। यो यसरी सकेपछि यता अर्कोमा हाल्ने है त, यसरी हाल्ने हो। यसरी गरेर एउटामा सकेपछि अर्कोमा हाल्ने होइन। चट्ट केटाहरू यता छ, यो हग्छ होइन, मुछ्छ, गाह्रो छ नि चट्टसँगले राखेपछि यस्तो छ। लात्ती पनि हान्छ, फेरि लात्ती पनि हान्छ, मुछ्छ, हग्छ, यस्तै हो होइन। अनि यो हानिसकेपछि यो भन्छ, यो चाहिँ दबाई हो गाइस, यो दबाई हो। यसरी थुनथुन्न हान्नुपर्छ अनि खोलिदिने यसरी भइगयो। यो चाहिँ इन्डियन हो होइन। नन स्टप बिहान 5 घन्टा बेलुका 5 घन्टा गाइस, नन स्टप।
नन स्टप यसरी हो उभिएर होइन, यसरी उभिएर नन स्टप 5 घन्टा हान्ने हो गाइस। बेलुका 5 घन्टा, बिहान 5 घन्टा। यस्तो छ हालत हाम्रो, काम गराइछ होइन। यस्तो छ, फ्यान पनि चलिरहेको छ गाइस होइन। यता चाहिँ यो अँध्यारो अँध्यारो छ है गाइस, यस्तो छ। यहाँ चाहिँ लाइट अलिक कम छ गाइस। यो चाहिँ दुधको ट्याङ्की होइन, यो चाहिँ दुधको ट्याङ्की तिनवटा छ। यो यताबाट यो माथि यो पाइपबाट कनेक्सन भएर यहाँबाट आएर होइन, यो चाहिँ ट्याङ्की हो, तिनवटा ट्याङ्की। 2 दिनमा तिनवटा ट्याङ्की फुल हुन्छ गाइस लगभग। यो चाहिँ 3000 को हो, यो 2000 को हो होइन, यो 1000 को होइन। दुई दिनमा चाहिँ फुल हुन्छ गाइस। लगभग हामीले कति 2000 भेडा दुहुन्छौँ दिनमा है गाइस, बिहान बिहान बेलुका। यस्तो छ। भेडा भेडा छ गाइस। ल त केटाहरू काम गर्दैछ होइन, दिने हो फुट होइन गाइस। यो मिक्सचर हो, यसले दिन्छ गाइस। ल हेरौँ है त कसरी दिन्छ, यसरी है गाइस। ल यसरी दिन्छ फुट दाना ट्र्याक्टरले गाइस। मैले काम गर्ने फार्म चाहिँ यस्तो छ है, ठुलो छ यो होइन। ऊ यहाँदेखिको यो भइगयो, यो भइगयो, यो अझै तल छ। बच्चा हेर्ने त अझै तल छ गाइस, म देखाउँछु तपाईँहरूलाई है त। यहाँ लगभग 6-7 हजार टोटल भेडा छ कि। यतातिर भनेको तपाईँको यो ऊ त्यो पनि त्यो ऊ पर देखिएको पनि त्यो सानो फार्म हो क्या यो चाहिँ। तपाईँहरूलाई देखाउँछु नि, यो चाहिँ सानो फार्म हो यो। यहाँ चाहिँ इन्डियनहरू काम गर्छ दुईजना होइन, लगभग त्यस्तै 200 जतिवटा भेडाहरू यस्तो छ गाइस। ल टाढा काँडा यहाँ त पुरा अब जाडो महिनामा त पुरै के भन्छ हिउँ पर्छ क्या, हिउँ पर्छ भएको। अब यो देखेको यो सबै डाँडाहरू यो भनेको ट्रुडस हो यिनीहरू होइन। यस्तो गाइस म चाहिँ अब जाँदैछु के भन्छ बच्चा हेर्ने ठाउँतिर। यो चाहिँ यो पनि अर्को हो होइन, बच्चा राख्ने ठाउँ हो यो चाहिँ। यस्तो छ गाइस। ल सबै डाँडा काँडा छ होइन। अब म चाहिँ यहाँ बच्चा राखेको ठाउँमा जाँदैछु। यहाँ केटाहरू छ क्या काम गर्ने अरू केटाहरू। ल हामी यहाँ बङ्गाली, इन्डियन, नेपाली अनि ऊ छ क्या, काले पनि छ। यस्तो छ, भिरालो छ, यस्तो छ। यहाँ डरलाग्दो छ है ठाउँ गाइस। यहाँ केटाहरू काम गर्दछ। यहाँ बच्चाहरू, यो बच्चाहरू है गाइस। ल म देखाउँछु यताबाट अगाडिबाट है। यो चाहिँ यिनीहरू लगभग दुई महिना भएको यिनीहरू भेडै भेडा होइन। दुध पिलाओ बन्धु, कितना दिन का हो गया बन्धु ये?
ये तो उधर से बीमार हो के इधर आना है, वो बड़ा नया है, वो अच्छा लगा फेंक रहा है।
अच्छा इधर
अच्छा।
यस्तो छ गाइस, भिडियो यस्तो छ होइन। यो चाहिँ बच्चाहरू, सबै यो बच्चाहरू। यो चाहिँ भर्खर 3-4 दिन भयो गाइस, 3-4 दिन भयो यिनीहरू चाहिँ सबै 3-4 दिन भयो। केटाहरू त काम गर्दैछ, केटाहरू दुध खुवाउने केटाहरू यिनीहरू चाहिँ। इसका मुंह में क्या हो गया भन्नु, किसी ने काट लिया ना?
मुंह खराब हो गया। नहीं, ये उधर जोर से जोर से दूध खा रहा है और ऐसा हो रहा है।
अच्छा हाँ, ये तो मर जाएगा लगता है,
तो जिंदा नहीं बचा, दूध भी नहीं खा रहा है,
ये मरेगा।
दूध भी नहीं पी रहा है।
गाह्रो छ।
मेरा क्या है, कंपनी का है, वो
हाँ मुश्किल नहीं है, कितना सारा है, मुश्किल नहीं है।
मेरा क्या है?
कुलु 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 याला याला ए याला याला। गाइस यो राखेको सबै यो चाहिँ घाँस हो भेडालाई होइन, देख्न सक्नुहुन्छ। एक वर्षको लागि हो होइन, कस्तो धेरै हो, किनभने 6000 7000 भेडा छ नि त जम्मा गरेर, त्यही भएर यो वर्ष वर्ष खुवाउने भेडाहरूलाई। गाइस फाइनली क्लिन सक्यो होइन, यो देख्नुहुन्छ हालत यस्तो छ, यस्तो छ गाइस, पुरै यस्तो। अब के गर्नु होइन, काम त गर्नै पर्ने हुन्छ, यस्तो छ अब। ल गाइस अब गुड नाइट होइन, अब सुत्नुपर्छ, रात पनि पऱ्यो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद मलाई साथ सपोर्टको लागि होइन। अनि त्यही भन्न चाहन्छु गाइस, अब यस्तै छ साइप्रसमा होइन, अब बाध्यता हो काम गर्नुपर्छ होइन, काम त गरिन्छ अब, तर अलिकति भने जस्तो काम भएन, अलिकति गलत भिजामा आइयो होइन, एग्रिकल्चर भिजामा आएपछि तपाईँको त्यही हो क्या, एग्रिकल्चर भिजामा आइसकेपछि चाहिँ भिजा चेन्ज गर्नु नमिल्ने रहेछ, त्यही भएर अब यो चाहिँ बाध्यता हो हाम्रो होइन। स्टिल यहाँ काम गरेको पनि अब 3 वर्षै भइसक्यो होइन। अनि त्यो गाइज अब त्यही छ, अब नेक्स्ट प्लानहरू बनाउनुपर्छ होइन। अनि जति पनि ल फाइनली गाइज आजको दिनको लागि काम सक्यो होइन।
अनि त्यही हो, आज चाहिँ त्यही हो, म एक्लै थिएँ, मेरो क्लिनर गएको थियो, अरू केटाहरू सबै गइसक्यो, भेडाहरू कराउँदैछ होइन, यस्तो छ भेडाहरू। अनि त्यही गाइस, भोलि फेरि बिहान सुरु हुन्छ, त्यही हो, एभ्रिडे त्यही हो, अब रुल्स नै छ होइन, काम गऱ्यो, बस्यो, खायो, सुत्यो होइन। त्यही भएर गाइस ल सबैजना मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, धेरै माया साथ सपोर्टको लागि धेरै धेरै आभारी छु तपाईँहरूप्रति। यसरी नै मायाको आशा अपेक्षा राख्दै मेरो जति पनि मलाई हेरेर माया गरेर साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूप्रति एकदम एकदम निशब्द छु म। यतिको साथ सपोर्ट पाउला भन्ने मैले सोचेको पनि थिइनँ जिन्दगीमा, लाइफमा होइन। त्यही भएर गाइज सबैजनालाई almost thank you so much. अनि अहिलेको लागि चाहिँ म छुट्टिन्छु तपाईँहरूसँग, फेरि पनि आउनेछु कुनै दिन कुनै भिडियो लिएर। त्यति दिनको लागि हाँसी खुसी रहनु होला भन्दै bye bye guys, good night, love you all.